हात पनि यस्तो चिसो के, पन्जा सन्जा केही लगाएन। हेलो भन्छ साथी, गुड मर्निङ। है, अब हामी जान्छौँ साथीको ट्युसन गर्ने ठाउँ। अघि ल्याएको मल चाहिँ यो फुलमा लगाउनलाई हो, ल हेर्नु सक्नुहुन्छ। यो फुलमा मल हालेको छौँ, यो पनि यहाँ छ, मम्मी लगाउँदैछन् होइन। त्यो साथीले चाहिँ फुल रोप्ने, मम्मीले।
Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। लाइक म पनि एकदम सन्चै छु अनि फिट एन्ड फाइन पनि छु भनौँ। देख्न सक्नुहुन्छ, म चाहिँ भर्खर भर्खर उठेको होइन, अनि मुख सुख पनि के पनि त आएन, चाहिँ भर्खरै उठ्या हो। अनि भ्लगिङ गर्दैछु। लाइक देख्न सक्नुहुन्छ, पुरै रुम खाली छ होइन, म यता छु। अब यता पनि देख्न सक्नुहुन्छ, पुरै रुम खाली छ, म मात्र हो यता। ए मेरो रुममा म मात्र छु। अनि चाहिँ साथी चाहिँ आफ्नो रुममा उता हुनुहुन्छ। जस्ट अहिले अब फ्रेस भइरहेको साथी चाहिँ उठिसकेको रहेछन् उता। अनि म चाहिँ उठेको छैन, भर्खर भर्खरै उठायो, साथीले उठाएर गयो मलाई उठ भनेर। अनि आज चाहिँ म जान लाग्यो भनेपछि कहाँ जान लाग्यो भनेपछि हाम्रो त्यहाँ साथीको ट्युसन पढ्ने ठाउँ हो। साथीलाई ट्युसन पढ्ने ठाउँमा मैले छोड्नु पर्ने हुन्छ। आज म साथीको ट्युसन पढ्ने ठाउँ हेर्छु गाइज, त्यही हो। अब म एकछिनमा फ्रेस हुन्छु, त्यसपछि म तपाईँलाई रोडमा भेट्नेछु।
त्यो फाइनली गाइज अहिले चाहिँ हामी चाहिँ त रोड साइडतिर पुगिसकेका छौँ होइन। अब यता साथीको ट्युसन पढ्ने ठाउँमा अब जान लाग्यो। देख्न सक्नुहुन्छ यता यो हाइवेमा पुगेका छौँ, यो गाडीहरू चलिरहेछन् अहिले। है, यस्तो चिसो छ कि लास्टै भन्नै नहुने होइन, लास्टै गाह्रो भइरहेको यता हिँड्न। मैले त धेरै दिन भयो नि त अब बिहान नहिँडेको, अनि त्यो कारणले गर्दाखेरि यता साथीको त बानी परिसकेको छ। हात पनि यस्तो चिसो के, पन्जा सन्जा केही लगाएन। हेलो भन्छ साथी, गुड मर्निङ। है, अब हामी जान्छौँ साथीको ट्युसन गर्ने ठाउँ। देख्न सक्नुहुन्छ होइन, रोड चाहिँ यस्तो छ, बिहानै बिहानै पसल ससल खुलिसकेको छ होइन। यो छ साथीको ट्युसन पढ्ने जाने रोड। के गर्नु गाह्रो छ, गाह्रो, हिँड्नै पऱ्यो बिहान होइन, जानुपर्छ बिहान, फ्रेस भइन्छ बिहान भनेर म पनि आएको आज। हेर्नुहोस् है, अहिले चाहिँ कति भएको छ भन्दाखेरि तपाईँको 6 बजेर 8 मिनट भइसक्यो होइन। बिहान बिहानै आएको। चिसो लागेर खाने साथी लास्ट डे होइन।
लास्टै। लास्टै।
जो साथीले चाहिँ टोपी सोपी हाले खान हाले खान होइन, मैले त केही पनि लगाएको छैन टोपी सोपी। यस्तो चिसो के।
अनुहार देखे आएर।
अनुहार त यार केही देखिँदैन त, यी अब देखियो, अनुहारै देखिँदैन अरे यस्तो रातिमा त। पुरै यहाँ लाइटै छैन नि त यहाँ, त्यही कारणले गर्दाखेरि अब देखिन्छ त है। यतादेखि आउँदा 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 हामी जाने हो। कति टाढा छ साथी अब?
यहाँनिर।
नजिकै हो, टाढा भनौँ होइन, जहाँ भए पनि अब हामी एकछिनमा पुग्छौँ।
नजिक भनौँ कि।
है है, क्या करे ठन्डीले मर गया। म पनि टोपी लाउनु पर्यो यार, यस्तो चिसो हावा लाग्दा लाग्यो यताउतादेखि पुरै प्रेसर भइसक्यो मलाई। अब हावाले चाप्यो, अब अलि अलि उज्यालो उज्यालो आउनु लाग्यो।
सक्यो अब उज्यालो।
हँ?
उज्यालो सक्यो भन।
हो, यता छन् हाम्रो साथी झोला सोला ब्याग स्याग भिडेर। कति पढ्ने हो साथी आज ट्युसन? कति किताबको? दुई तिन तिन। त साथीले 3 किताबको ट्युसन पढ्छन् होइन। जिम आएन नत्र म जिम गर्न जान्छु जिम अहिले। साथी ट्युसन पढ्ने, म जिम गर्ने बेसी। मैले त जिम पुग्नुपर्छ कि जिम। ए यहाँ छन् साथी, अनि मेरो साथीको साथी पनि छन् उता गइरहन्, देख्न सक्नुहुन्छ। त्यो धेरै विद्यार्थी छन् ट्युसन पढ्न बिहान बिहानै। त्यो फाइनली गाइज अहिले चाहिँ हाम्रो साथी र म हाम्रो ट्युसन पढ्ने ठाउँमा साथीको होइन पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ यता छन् साथी। के गर्नु, उज्यालो छैन, त्यही कारणले गर्दाखेरि यहाँ मोबाइलको लाइट बालेर भ्लगिङ गर्नु पऱ्यो। र ठिकै छ होइन। अब चाहिँ साथी जान्छन् भित्र, साथीको अब ढिलो आउनु लाग्यो होइन, सर पनि आइसक्नु भएको छ।
त्यही कारणले गर्दाखेरि अब हामीले यहाँदेखि छुट्टिनु पर्ने हुन्छ गाइज। ल यता छन्। ल हुन्छ साथी, बाई है, ल बाई।
ल ल भाइ।
त्यो यो फाइनल गाइज, अहिले चाहिँ म मेरो साथीलाई चाहिँ अब ट्युसन पढ्ने ठाउँमा मैले भर्खर भर्खर अहिले पुगाएर आइसकेको छु होइन। देख्नु नै भएको होला मेरो साथी चाहिँ अब ट्युसन पढ्न गइसकेका छन्। अनि म चाहिँ यतातिर रोडतिर छु, भर्खरै साथीलाई पुगाएर अनि अब म पनि अब रुमतिर जानु लाग्यो। अब एकछिन त्यहाँ साथी आउँछन् होइन, कति बेला आउँछन् हेर्छु। लगभग त त्यही 8-9 बजीतिर पुग्ने हुन् होइन। त्यति बेलासम्म साथीलाई कुरेर बस्छ। अनि देख्न सक्नुहुन्छ आज मेरो साथीले के के पढ्यो होइन, म त अहिले सब कुराहरू देखाउँछु। आज खै कतिवटा पढ्ने भन्नु थिएँ, त्यही कारणले गर्दाखेरि म चाहिँ अहिले हेर्छु। अहिले साथी आएपछि म साथीलाई देख्छु त भन्छु। अनि म साथीले चाहिँ एउटा रुटिन पनि बनाएर होइन, त्यो रुटिन आज फलो गर्छन् कि गर्दैनन् अनि त्यो पनि चेक हुनेवाला छ। त्यस देख्न सक्नुहुन्छ। अहिले चाहिँ म घरतिर लागिरहेको छु। त्यो अब चाहिँ म तपाईँलाई अब पछि नै भेट्छु, अब साथी ट्युसन पढेर आउँछन् नि त्यति बेला नै तपाईँले भेट्ने छु। सो फाइनली गाइस देख्न सक्नुहुन्छ अहिले चाहिँ मेरो साथी पनि ट्युसनदेखि आइसकेका छन्, यता छन् होइन। ट्युसन पढेर आयो भने साथी ट्युसन पढेर आइसकेका छन्। अनि मैले पनि अघि नुहाइधुवाइ गरेर नास्ता खाएर अनि हामी यहाँ मम्मीसँग मल ल्याउन आएको छौँ। अब मलसल लगेर होइन घरतिर हिँडिरहेको छौँ। देख्न सक्नुहुन्छ अब जङ्गलको बाटो हुँदा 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 हामी घर जानेवाला छौँ। यता मम्मी अगाडि अनि यता साथी, त्यसपछि म। हेर्नुहोस् है कहाँ हामी यतादेखि भने। अनि अब अगाडि अगाडि साथी छन् होइन, अनि पछाडि पछाडि म छु उता। यो हामीले चाहिँ अहिले यहाँ किन भन्दाखेरि मल ल्याउन आएको हो। त्यो मल कहाँमा हाल्ने छ? त्यो गमलामा नि, गमलामा हाल्ने अनि त्यो फुल लगाउने हो कि। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यता मल ल्याउन आएको। अनि मम्मी चाहिँ उता पुगिहाल्नु भएन, देख्न सक्नुहुन्छ मम्मी चाहिँ उता हुनुहुन्छ। अनि हामी चाहिँ साथी र म चाहिँ हामी यहाँ ऊ गर्न आएको। यहाँ के हेर्न आएको साथी? यहाँ ताल हेर्ने हो क्या। अहिले तपाईँलाई पनि म यहाँ ताल देखाउँछु होइन, कस्तो रहेछ भनेपछि। माछा छन् कि यो कसोवाला ताल हो? यो माछा छन् यो तालमा? यस्तो बहानी यो कपाल पनि यहाँ तेल लाउनु पर्ने थियो, नुहाएर तेल सेल केही पनि नलागेको। अब हेर्नुहोस् है, यहाँ देख्न सक्नुहुन्छ यो ताल हो। यो तालको चाहिँ माछा जति सबै खाइसकेका छन्। अनि पानी चाहिँ निकालेर ऊ त्यो अर्को तालमा हालेछन् कि ऊ त्यो तालमा यो छ होइन अर्को ताल। यो के हो साथी? च्याउ हाले आउनु कि अब क्या हो यो? च्याउ जस्तै छ त, यो च्याउ राखे जस्तै। च्याउ खाँदा खाँदा तरकारी। यो छ त च्याउ राख्ने जस्तै छ त। अनि लाइक देख्न सक्नुहुन्छ यो ताल भनेको चाहिँ यसमा चाहिँ यो पोखरीमा चाहिँ माछा छन् होइन। यहाँ उता तालमा पनि थियो, उता तालदेखि सबै खाइसक्यो नि त बेचेर यताउता। त्यही कारणले गर्दाखेरि अब यो तालमा चाहिँ हालेका छन् पानी निकालेर उहाँको यता माछा पाल्नलाई। त्यस्तो छ। अब हामी चाहिँ यतादेखि निस्किने बाटो हो माथिदेखि। त्यो यता त्यो बोरिङ सोरिङ होइन के के हो त्यो ठुल्ठुलो चिजहरू लगाएका छन् होइन यहाँ। यता सायद के राख्या होला यो ठ्याक्कै थाहा भएन होइन मलाई पनि। बुङ्गुरहरूको होइन, यो बुङ्गुरहरू पाल्ने रहेछन् गाइज। अनि उता रहेछ त्यो पानीको इन्जन होइन, त्यहाँदेखि सर पानी लगाउने हो क्या त्यो तालमा। अनि अब हामी चाहिँ यो रोडमा निस्किसक्यौँ। अब हामी चाहिँ सर्टकट हान्यौँ कि। अनि मम्मी चाहिँ त्यहाँदेखि यस्तो आउनु खान्। एहे सर्टकट भनेको त मम्मी चाहिँ उता पुगिसकेको रहेछ नि यार, हामीलाई थाहै नै। हामी पो लामो बाटो आएर रहेछौँ, घुम्दा घुम्दा आउँ नि त त्यहाँ पोखरी हेरेर। त्यही कारणले गर्दाखेरि त्यो गाइज अहिले चाहिँ अब हामी चाहिँ तैँले घर पुगेर नै भेट्नेछौँ। सो फाइनली अहिले चाहिँ हामी घर पनि पुगिसकेका छौँ। अब चाहिँ यता घरमा चाहिँ हामी काम साम गर्ला छौँ। अघि ल्याएको मल चाहिँ यो फुलमा लगाउनलाई हो, जस हेर्नु सक्नुहुन्छ। यो फुलमा मल हालेको छौँ, यो पनि यहाँ छ, मम्मी लगाउँदैछन् होइन। त्यो साथीले चाहिँ फुल रोप्ने, मम्मीले चाहिँ यहाँ गमलामा मलसल गर्ने हो। त्यही नै हो। Thanks for watching. अब तपाईँलाई कतिको मनपर्छ आफ्नो प्रतिक्रिया चाहिँ दिनु होला। अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्छौँ। Bye bye.